कस्तो छ बाबु?
के गर्नुभएको एलु पापा?
यहाँ आज चाउमिन बनाइदिनु पर्यो भनेको यिनीहरूलाई।
के को लागि हो?
हँ?
के को लागि चाउमिन चाहिँ?
यिनीहरूको छुट्टी पनि छ, त्यही भएर चाउमिन बनाइदिनु पर्यो भनेर नि। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चाउमिन बनाउन लागेको छु घरमा है। छोराछोरी अनि सबैजनाको छुट्टी पनि छ स्कुल, सो त्यो कारणले गर्दाखेरि कस्तो बन्छ हेर्नु, लास्टसम्म भिडियो चाहिँ हेर्नु होला है। अनि यिनीहरूको मुकबाङ भिडियो पनि बनाउँछु म, र आज एकदम डिफ्रेन्ट तरिकाले नै बनाउने कोसिस गर्नेछु। तपाईँहरूले धेरै तरिकाको देख्नुभयो होला होइन, धेरै तरिकाको खानुभयो होला। आज चाहिँ हामी अलग तरिकाले बनाएर खाऊँ न त भनेर है त। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। ल त साथीहरू, अब चट्टसँगले चाउमिन बनाउनु सुरु गरियो। अब थुक्पा चाहिँ मैले यो चाहिँ स्टिमवाला होइन, नन स्टिमवालै हो है। अनि त्यस पछाडि गार्लिक, जिन्जर अनि ओनियन, दुईवटा कोबिज रेडी गरिसकेको छु। पानी उम्लिन्जेल चाहिँ चट्टसँगले अब प्याज काटी गर्नु पऱ्यो। ल साथीहरू, अब फाइनली पानी पनि उम्लेछ है। अब चट्टसँगले यसलाई हालिन्छ। यसलाई दुई पिस बनाएर तोडेर हाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ नि त होइन। हालिसकेपछि फेरि एकचोटि चट्टसँगले यसरी चलाइदिनुपर्छ, नभए सबै टालिन्छ नि त फेरि है। अब यसलाई 5 देखि 10 मिनटसम्म टक्कसँगले बोइल गर्ने। चाहिँ अब चटनीको लागि हो है, यसैमा टक्कसँगले हालिदिने, दुइटै काम भयो नि त एकैचोटि। फाइनली साथीहरू है, थुक्पा उम्लियो। अनि अर्को तपाईँहरूलाई निन्जा टेक्निक के भन्छु भने, यो चट्ट उम्लिसकेपछि 2-3 मिनटसम्म टक्कसँगले छोपेर राख्नुभयो भने एकदम पर्फेक्ट थुक्पा हुन्छ क्या। अब एकदमै उमालेर पकाउँदा पनि हुन्छ हुनु चाहिँ, तर यो चाहिँ मैले तपाईँलाई नयाँ आइडिया दिएको। चट्ट उम्लियो, अब ठक्कसँग छोपेर यसलाई 2-3 मिनट छोडिदिने। अब थुक्पा पाकिन्जेल चाहिँ चटनी बनाउँ नि त होइन, चटनी बनाउनु सुरु गरौँ। अब हामी चाहिँ अलिकति पिरो पिरो नै खान्छौँ है साथीहरू, त्यही भएर यति खोर्सानी चाहिँ अब हाल्नै पऱ्यो रातो। अब रातो छैन भने तपाईँहरू अरू खोर्सानी पनि युज गर्न सक्नुहुन्छ। फेरि नेपालीलाई चाउमिन अचार बनाउनु, मोमो बनाउनु सिकायो भने त फेरि त्यो जोक गरे जस्तै हुन्छ होइन, सबैलाई बनाउनु आइ नै हाल्छ। खेर केही छैन, कतिपय नआउनेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि यो चाहिँ है। चट्ट खोर्सानी यसरी धुने। अनि बदाम चाहिँ मैले अलरेडी भुटेर राखिसकेको थिएँ। खोर्सानीलाई चाहिँ हल्का तेल लगाएर फ्राई गर्नुपर्ने हुन्छ। कसैले चाहिँ फेरि उसिन्ने पनि गर्छन् होइन, म चाहिँ फ्राई गरेर बनाउँछु। यसको फ्लेभर पनि दामी आउँछ क्या, ट्राई गर्नु है त साथीहरू। वाह, थुक्पा पनि पाकिसकेको छ है साथीहरू। अब यसलाई टक्कसँगले धोइन्छ। ल अब थुक्पा पनि चट्ट धोइसक्यो। अब यो पानी तरिँदै गर्छ, तबसम्म अब चटनी बनाउँ। टमाटर चट्टसँगले हाल्ने, बदाम रेडी गरेको थिएँ मैले है। अनि यो भुटेर राखेको खोर्सानी पनि चट्टसँगले हाल्ने, यो नुन भयो। वाह साथीहरू, चटनी चाहिँ दामी भयो। ल साथीहरू, अब चटनी पनि रेडी भइसक्यो, थुक्पा पनि मैले धोएर राखिसकेँ, भेजिटेबलहरू अलरेडी सबै रेडी छ। अब चाउमिन सुरु गरौँ है त बनाउनु। कराई चाहिँ मजाले तातिसक्यो साथीहरू है। अब चट्ट तेल लगाउने। अनि मेन इम्पोर्टेन्ट कुरा चाहिँ चट्टसँगले कराईलाई घुमाइ घुमाइ यसरी सबैतिर घुमाएर ततायो भने चाहिँ मजाले तातिन्छ नि त। ल साथीहरू, अब चाउमिन बनाउनु सुरु गरौँ है। पहिला चट्टसँगले प्याज, अनि गार्लिक, जिन्जर, अब हल्का यो ब्ल्याक पेपर पनि हाल्छौँ हामी यसमा। केटाकेटीले धेरै खान सक्दैन नि त, त्यही भएर। यो कोपी, यसलाई मजाले फ्राई गर्ने पहिला। अनि अर्को कुरा चाहिँ के हो भने फर्स्टमै नुन हाल्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। नुन पनि टक्कसँगले हाल्ने। यत्तिको भइसकेपछि चाहिँ चट्ट थुक्पा हाल्ने साथीहरू। अब थुक्पा चट्टसँगले घुमाइ घुमाइहालिन्छ। यो चाहिँ सोया सस। ल त साथीहरू है, फाइनली चाउमिन पनि दामी। यसरी खानुहोस्, एकदम बब्बाल दामी हुन्छ। वाह, दामी भयो यार। ट्यान ट्यान गाइज, फाइनली है चाउमिन। अब नानीहरूलाई दिउँ, कस्तो हुन्छ रियाक्सन।
Wow! First right, just tasty. Bye. Bye.
कस्तो छ बाबु? दामी। फाइनली साथीहरू है, म पनि यिनीहरूसँग जोइन गर्नु लागेँ। यिनीहरूले त खाए एकदम मिठो छ भन्यो होइन, म पनि खाउँ न त कस्तो छ। तर मलाई चाहिँ अब धेरै नखानु भनेको छ डक्टरले, सो थोरै खान लागेको। वाह यार, बब्बाल भएछ। अदुवाको चाहिँ फ्लेभर दामी आएछ क्या, जे होस् बब्बाल दामी। ल त साथीहरू है, चाउमिन चाहिँ एकदमै दामी भयो। अब हामी इन्जोय गर्छौँ। यहाँहरू अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै माया गर्नुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि यस्तै अर्को भिडियो ल्याउने कोसिस गर्नेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। Bye bye.
Bye.